ल हेर्नुहोस् है, मैले सबै यसरी यहाँ पनि यहाँ तलको जस्तै बुट्टा लाएर चाहिँ सिद्ध्याइसकेको छु। अब यसलाई चाहिँ यसरी यही धागोले नै माथि बोर्डर लगाउँछु म। यसरी बुट्टा कम्प्लिट भइसकिसकेको छ। अब यही धागोले नै यसरी बोर्डर लगाउने, माथिको मुखको भाग हो यो। अब यो झोला कम्प्लिट भइसकिसकेको छ। अब यो चाहिँ दुई लाइन बोर्डर लगाउने, यसरी यसरी बन्द गरिदिने। यो चाहिँ अब कम्प्लिट भयो। यसरी नै दुई फनको यही धागोले चाहिँ यसरी बोर्डर लगाइदिनु पर्ने हुन्छ। यतिखेर फोन पनि आयो। अब म यसरी नै दुई लाइन बुन्नुपर्ने हुन्छ। म दुई लाइन बुनिसकेर देखाउँछु है त। फिनिसिङ भइसकिसकेको छ। हो, यसरी नै बोर्डर चाहिँ म दुई लाइन लाउनेवाला छु। ल हेर्नुहोस् है, झोला पनि मैले यसरी बोर्डर लगाएर पनि फिनिसिङ गरिसकिसकेको छु। अब यसको चाहिँ फिता लोती बुन्नुपर्ने हुन्छ। यसको हाइट एक बिताभन्दा पनि अलिक कम छ। यसको लागि चाहिँ म यही धागोले नै सिक्री तान्दैछु। यो झोलाको लागि चाहिँ 440-45 घरको चाहिँ म सिक्री तान्छु। सिक्री यसरी तान्नुपर्ने हुन्छ। फर्स्टमा यसरी सुर्काउने बनाउने, अनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, हो यसरी नै सिक्री तान्दै तान्दै म 445 घरको चाहिँ सिक्री तान्छु। 445 घरको सिक्री तानिसकेपछि देखाउँछु है त। मैले 445 घरको सिक्री पनि तानिसकेँ। 1, 2, 3, यो 400 घर छ, यहाँनिर 45 घर छ। यहाँ मैले काटी पनि सकेको छु। यो चाहिँ मैले यसरी चिनो लगाएको, बिर्सिन्छ भनेर सय सय घरको चाहिँ मैले चाहिँ यसरी बनाएको छु यी। अब यसरी निकालिदिने यसलाई। यो थालेकै भागको धागोले चाहिँ मैले यसरी चिनो लगाएको हो। अब म यो फितामा चाहिँ यही बुट्टा लगाउँछु, यस्तै बुट्टा लगाउँछु, सेम यही बुट्टा, सेम यही कलर यो भयो। र अनि यो धागो सेम यही कलरको चाहिँ र यही बुट्टा लगाउँछु। अब म यही बुट्टा लगाउने भएको हुनाले चाहिँ म यसमा थोरै मात्रै देखाउँछु, त्यसपछि एकैचोटि सकेपछि मात्रै देखाउँछु, किनभने बुट्टा दोहोरिन जान्छ। त्यही भएर चाहिँ यही धागो, ब्याकग्राउन्डको धागो यही हुन्छ, ब्याकग्राउन्डमा यही बस्छ। अनि अब यो धागोलाई पनि यसरी सँगै लानुपर्ने हुन्छ। जसरी झोला बुन्दाखेरि सँगै लगेको थियो त्यसरी नै यिनीहरूलाई पनि यसरी सँगै लानुपर्ने हुन्छ। म थोरै मात्रै देखाउँछु यहाँनिर। र है यो सबै यसरी सिङ्गल क्रोसर हो यो। अब यहाँनिर सुरुमा चाहिँ म 5-6 घर चाहिँ यसरी यही धागो, यो ब्याकग्राउन्डको धागोले मात्रै बुन्छु। यसरी 1, 2, 3, 4, 5, 6, 7 घरसम्म टिप्छु म। अब यसलाई अलि थोरै यसरी तानिदिने, कस्ने, 7 घर यसरी एक घर अझै म टिप्छु यहाँनिर। यसरी टिपेर अब म बुट्टा लगाउँछु। यो बुट्टा यहाँदेखि सुरु हुन्छ है। फर्स्टमा पर्पल, पर्पल यसरी एक घर टिप्ने, सेम त्यो झोलामा बुनेकै जस्तो हो यो। अनि ग्रिन एक घर टिप्ने, ग्रिनले यसरी बन्द गर्ने, अनि त्यसपछि फेरि ग्रिनले एक घर टिप्ने, अनि पर्पलले यसरी बन्द गरिदिने, अनि यो ब्याकग्राउन्डको धागोले यसरी बन्द गरिदिने। अनि फेरि यहाँ जति घर गरेको थियो त्यति घर नै गर्ने। यहाँ 1, 2, 3, 4, 5, 6 घर, 6 घर थियो। 1, 2, 3, 4, 5, 6 घर छ।
यहाँ पनि 6 घर नै टिप्ने, 1 2 3 भयो, 4 5, यो धागो खुस्क्यो फेरि छोडियो। अनि यिनीहरूलाई यसरी तान्नुपर्ने हुन्छ, भित्रको धागोलाई पनि तान्नुपर्छ। यहाँनिर 6 घर थियो, 6 घर नै टिप्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 घर, यहाँ 5 घर भएको छ। अब फेरि सेम प्रोसेस त्यही हो, अर्को बुट्टाको लागि यसरी पर्पलले टिप्ने, ग्रिनले यसरी बन्द गरेर फेरि ग्रिन एक घर टिप्ने, अनि फेरि पर्पलले यसरी बन्द गर्ने, अनि फेरि यो ब्याकग्राउन्डको धागोले बन्द गरेर फेरि 6 घर टिपेर अर्को बुट्टा टिप्नुपर्ने हुन्छ। यसो गर्दै यसरी चाहिँ टिप्नुपर्ने हुन्छ। सेम यस्तै हो, त्यही भएर मैले यति मात्रै देखाएँ। अब म सबै बुनिसकेपछि मात्रै यस्तो यो बुट्टा कम्प्लिट भइन्जेलसम्म मात्रै बुन्नुपर्ने हुन्छ। सबै म बुनिसकेपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस्, यी मैले यस्तो फिता पनि यस्तो बुट्टा लगाएर यी बुनिसकिसकेको छु, फिनिसिङ गरिसकिसकेको छु। सेम यही बुट्टा भएको हुनाले चाहिँ मैले यसमा चाहिँ नदेखाएको र यसरी बुनिसकेको छु। अब यसमा चाहिँ फेरि यसमा भित्री यसरी कपडा लगाउनुपर्छ। कपडा लगाएन भने चाहिँ यस्तो बटारिन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ फर्स्टमा यहाँ भित्री कपडा लगाउनु पर्ने हुन्छ। म लगाइसकेपछि मात्रै देखाउँछु, म भित्री कपडा लगाएको चाहिँ देखाउँदिनँ, किनभने पहिला पनि मैले यस्तो कपडा भित्री मात्रै लगाउने भनेर मैले देखाइसकेको छु। त्यसमा गएर चाहिँ हेर्न सक्नुहुन्छ कसरी लगाउने भनेर। अब चाहिँ यसमा म भित्री लगाएपछि मात्रै यहाँ भित्री फर्स्टमा यो फितामा लगाउने, त्यसपछि अनि यहाँ सिलाउने, अनि त्यसपछि फेरि अनि यसमा पनि लगाउनु पर्ने हुन्छ। फर्स्टमा चाहिँ अब यसमा चाहिँ लगाएर देखाउँछु है त। ल हेर्नुहोस् है, मैले यसरी यसको यसरी भित्री कपडा पनि लगाइसकिसकेको छु। भित्री पनि भित्री लगाएपछि चाहिँ यसरी यी सिधा बस्छ, यस्तो यी बटारिँदैन। यो मुनिको चाहिँ मैले किन नलाएको भने यो झोलाले छोप्छ नि त, यसरी फिता लगाउँदाखेरि यसरी छोप्छ, यहाँसम्म हुन्छ। यी यो कपडा यहाँसम्म लाउँदाखेरि चाहिँ अलिक यस्तो भद्दा देखिन्छ, त्यही भएर चाहिँ मैले जहिले पनि झोलातिर चाहिँ यस्तो फितामा भित्री लाउँदाखेरि चाहिँ यतिसम्म मात्रै लाउने गरेको छु। अब यसलाई चाहिँ सिलाउनु पर्ने हुन्छ, सिउनु पर्ने हुन्छ सियो धागोले। मैले यहाँनिर रेडी गरिसकिसकेको छु। यो धागो चाहिँ यही बुन्ने झोलाकै धागो हो, फोप्लाइकै धागो हो। यसैले चाहिँ सिउनु पर्ने हुन्छ। यसरी राखेर यस्तो गरेर चाहिँ यहाँ सिधा राखेर यतापट्टि र यतापट्टि दुवैपट्टि चाहिँ बराबरी हुने गरी चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी गरेर सिउनु पर्ने हुन्छ। यो झोलाको यस्तो यो सिलाउने तरिका पनि भनेर मैले अर्को छुट्टै यस्तो सिलाएको मात्रै भिडियो बनाएर पनि मैले हालिसकेको छु। झोलाको यो यसरी यो फिता कसरी सिलाउने भनेर त्यो पनि मलाई भिडियो बनाएर हाल्नुहोस् न भन्नुभएको थियो कतिजनाले, धेरैजनाले। त्यही भएर चाहिँ अनि मैले त्यसको पनि छुट्टै भिडियो बनाएर हालेको छु। यो म पुरै देखाउँदिनँ, यहाँनिर थोरै मात्रै देखाउँछु, भिडियो लामो हुन जान्छ। त्यहाँनिर गएर यसरी अब सिउने आइडिया आएन भने त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ सिउनु पर्ने हुन्छ यसलाई। यहाँ चाहिँ यसलाई चाहिँ मिसिनले चाहिँ सिलाउनलाई अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ हातैले नै यसरी सियो धागोले नै सिउनु पर्ने हुन्छ। यतापट्टि पनि सिइन्छ कि भनेर फेरि हेर्दै गर्नुपर्ने हुन्छ।
यसरी चाहिँ सिलाउनु पर्ने हुन्छ सबै। यस्तो हुन्छ है। यसरी नै यसरी गर्दै सिउँदै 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 यहाँसम्म यसरी ल्याउनु पर्ने हुन्छ। अनि फेरि यहाँ सिलाएर यहाँ यसरी सिलाएर फेरि अनि यतापट्टि पनि यसरी सिउँदै सिउँदै यता ल्याउनु पर्ने हुन्छ। म यहाँ थोरैसम्म देखाउँछु। यो मिलाउन चाहिँ अलिक झ्याउनै हुन्छ। यसरी नै सिउनु पर्ने हुन्छ। बिग्रियो भने फेरि सिधा भएन भने फेरि खोलेर सिउनु पर्ने हुन्छ। यसरी सिउने हो। यस्तो हुन्छ है। यो चाहिँ यतापट्टिको भाग। यसरी सिउनु पर्ने हुन्छ है। अब यसलाई यसरी फर्काउनु पर्ने हुन्छ। यसरी फर्काएर यसको यो भाग फेरि सिउनु पर्ने हुन्छ। यसरी सिउने यी। फेरि यसरी अनि यसलाई यसरी ल्याउने, यसरी गर्ने अनि यसरी। अब फेरि यही धागोले यसरी तलतिर सिउँदै जानुपर्ने हुन्छ। थोरै देखाउँछु भनेको मैले यहाँनिर सबै नै देखाउँदैछु, किनभने अब कतिजनालाई त आउँदैन र अनि अर्को भिडियो छ भनेको खोजेर हेर्न पनि अल्छी लाग्छ होला, त्यही भएर मैले यहाँ यति चाहिँ देखाउँदैछु। र यो मैले सिलाम साक्मा बुनेको झोला चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो लागेमा राम्रो, नराम्रो लागेमा पनि नराम्रै भए पनि जस्तै भए पनि कमेन्ट चाहिँ गरिदिनु होला। र यसमा सुधार्नु पर्ने केही छ भने त्यो पनि भनिदिनु होला, सुधार्ने म कोसिस गर्छु। यसरी चाहिँ सिउनु पर्ने हुन्छ। ल है, यस्तो हुन्छ है। यहाँ चाहिँ मिसिनले सिलाउनु चाहिँ अलिक मिल्दैन, ठुल्ठुलो झोलामा पनि पुरै मिल्दैन, यतिसम्म मात्रै हुन्छ। ठुल्ठुलो झोला पनि यहाँ मुनिसम्म चाहिँ आउँदैन मिसिनले सिलाए पनि। जुनै झोलालाई पनि यसरी हातैले सिउनु पर्ने हुन्छ। हातैले यसरी यही बुनेकै झोलाको धागोले चाहिँ सिउनु पर्ने हुन्छ। यसरी सिउने हो। यो एकपट्टिको चाहिँ म पुरै देखाइदिन्छु, अब अलिकति मात्रै देखाउँछु भनेको थिएँ, एकपट्टिको चाहिँ पुरै नै देखाइदिनु पर्यो कसरी सिलाउने हो भनेर। जुनै झोला पनि यस्तो बुन्दाखेरि चाहिँ यसरी नै सिलाउने हो।
र यो सिलाम साक्माको झोला चाहिँ यसरी बुन्नुहोला भन्न चाहे। मलाई धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो कि कमेन्ट बक्समा युट्युबमा, सिलाम साक्मा भएको झोला पनि, झोलाको बुट्टाको पनि बुनेको देखाउनुहोस् न सिस्टर सिस भन्नुभएको थियो। त्यही भएर मैले सानो कोसिस गरेको छु। आशा छ तपाईहरुलाई राम्रै लाग्छ होला र सिक्नुहुन्छ होला भन्ने आशा छ। यो मुनि हेर्नु न, कता कता जान्छ जान्छ, सियो त भेट्दिनँ त हो। यसरी गर्ने, यसरी निकाल्ने, यसरी गर्दै हेर्नुहोस् यस्तो भइसकिसकेको छ। यो त निकै वर पो आएछ त। यसलाई म अलिक उता सार्छु है, अलिक राम्रो देखिएन। यस्तो हुन्छ है, मिल्दैन कति। म यो सियोमा धागो छिराइसकेपछि देखाउँछु है त। सियोमा धागो पनि छिराइसकेँ म। अब यतैबाट चाहिँ यसरी गरिदिन्छु यसलाई। अनि फेरि यसलाई पनि यतै ल्याउने, जहाँ हामीले सुरु गरेको थियौँ त्यहीँ पुर्याउनु पर्ने हुन्छ यसलाई। यसरी गर्दै गर्दै सुरु गरेकै ठाउँमा ल्याइ पुर्याउनु पर्ने हुन्छ। म चाहिँ यसरी गर्ने गरेको छु। अब कतिपय जान्नुहुनेहरूले चाहिँ कसरी गर्नुहुन्छ आफ्नो आफ्नो तरिका होला। अब नजान्नुहुने सिक्नुहरूले चाहिँ यसरी नै गर्नु होला है। अब यसलाई यहाँ काटिदिने, अनि त्यसपछि यो सुरु गरेकोसँग अन्त्य गरेको धागोलाई चाहिँ, सुरु गरेको र अन्त्य गरेको धागोलाई चाहिँ यसरी गाँठो पारिदिने। अझै नफुस्कियोस् भनेर चाहिँ यस्तो तरिकाले पनि गाँठो पारिदिनुपर्छ, फुस्किँदैन। अनि यसलाई काटिदिने। हेर्नुहोस् त है, सिलाएर पनि एकपट्टिको मैले सिलाएर पनि सिद्धाइसकेँ है। अब यो अर्कोपट्टिको पनि फेरि सेम यही तरिकाले सिलाउने। अब म यो सिलाइसकेपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस् है, मैले दुवैपट्टि चाहिँ यसरी सिलाइसकिसकेको छु, यस्तो भएको छ। अब यसमा पनि फेरि, यसमा त मैले कभर लगाइसकेको छु। अब यति सिलाइसकेपछि यहाँ पनि कभर लगाउनु पर्ने हुन्छ, भित्री लगाउनु पर्ने हुन्छ। म यहाँ भित्री लगाइसकेको छु। अनि त्यसपछि यहाँनिर म चेन पनि लगाउँछु। चेन पनि लगाइसकेर अनि देखाउँछु है त। मैले यिनीहरू सबै लगाउने तरिकाहरू मैले अर्को भिडियोमा देखाइसकेको छु, मैले त्यो भिडियो हालिसकेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ त्यो चाहिँ कसरी लगाउने भनेर चाहिँ। कतिपयलाई त आउँछ, नगरेकोहरूलाई चाहिँ आउँदैन, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँनिर देखाउँदिनँ, लगाइसकेपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस् यी मैले यसरी भित्री पनि लगाइसकिसकेको छु। यसरी चेन लगाएर यी भित्री पनि लगाइसकिसकेको छु, यसरी चेन पनि लगाइसकिसकेको छु। अब यसको अन्तिममा भनेको यहाँ, यहाँ अनि यहाँ, यहाँ चाहिँ फुल बुन्नुपर्ने हुन्छ। फुल चाहिँ म अब यो ग्रिन र यो पर्पल कलरको धागोले चाहिँ बुन्छु। यही नै खुल्छ जस्तो लाग्यो यहाँनिर। अब म सुरु गरेँ। यसरी सुर्काउने बनाउने फर्स्टमा म चाहिँ अब यहाँदेखि सुरु गर्छु। यो फुल बुन्ने पनि मैले भिडियो बनाएर लगाइसकिसकेको छु छुट्टै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9 सिक्री तान्छु। 9 सिक्री तानिसकिसकेपछि चाहिँ यसको यो पछाडिपट्टिदेखि यस्तो ढाडदेखि चाहिँ यसरी तान्नुपर्ने हुन्छ। सुरुमा सिक्री तान्दा मात्रै गर्ने, त्यसपछि गर्नु पर्दैन। यहाँ जति छ त्यति नै चाहिँ यसरी तान्नुपर्ने हुन्छ। यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। यसको फुल चाहिँ यहाँसम्म यसरी तानेर चाहिँ अनि यो फेरि यसरी भित्रदेखि यसरी तान्नुपर्ने हुन्छ। अनि यस्तै बन्द गरिदिने, एक सिक्री तान्ने फेरि, अनि फेरि यहाँदेखि अर्को बुन्ने। यो झोला चाहिँ सानै छ, त्यही भएर मैले थोरै सिक्री तानेर थोरै नै बनाउँदैछु। अब 1, 2, 3, 4, 5, 6, 7, 8, 9 हो यसरी नै म यहाँनिर यसको यो हरियो चाहिँ यस्तो चाहिँ चारवटा बनाउँछु। यस्तै बनाउने हो, म बनाइसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले यसरी बुनेर सिद्धाइसकेँ र त्यसै गरी यसरी नै यो ग्रिन कलरले चाहिँ मैले यहाँ पनि यहाँ पनि चारैपट्टि लगाइसकिसकेको छु। अब यसमा यो पर्पल कलरको लगाउनु पर्ने हुन्छ। यसलाई पनि फर्स्टमा चाहिँ यसरी सुर्काउने बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि अब यो माथिपट्टिको भयो, यस्तो मुनि मुनिदेखि चाहिँ बुन्नुपर्ने हुन्छ। मैले जति पनि यस्तो झोलाहरू बुनेको छु सबैमा देखाइसकेकै छु प्रत्येकमा। अब यसलाई स्लिप मार्ने अनि 9 घर सिक्री तान्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 सबै बराबरी बनाउनुपर्छ। कुनैमा कम कुनैमा धेरै भयो भने चाहिँ फेरि ठुलो सानो हुन जान्छ, त्यही भएर नराम्रो देखिन्छ, साइज मिल्दैन। सबैमा चाहिँ बराबर बनाउनु पर्ने हुन्छ। अब यसरी यी प्रत्येकको यस्तोदेखि चाहिँ टिप्नुपर्ने हुन्छ। यसरी चाहिँ टिप्नुपर्ने हुन्छ। यो मुनिपट्टि चाहिँ बुन्नलाई अलिक गाह्रो चाहिँ गाह्रै नै हुन्छ है, माथिपट्टिकोले ठेल्छ, त्यही भएर गाह्रो हुन्छ। अब यसरी बन्द गर्ने अनि फेरि एक सिक्री तान्ने अनि अब यी यस्तो छेउछेउ भित्रभित्रदेखि चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। कस्तो यसरी फेरि अब 9 सिक्री तान्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9 सिक्री तानेर फेरि यसरी नै यी प्रत्येकको यस्तो पछाडिपट्टिदेखि चाहिँ यसरी टिप्नुपर्ने हुन्छ। यसरी गर्ने। यो मुनिपट्टि चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने यो माथिको बुनिसकेको हुन्छ नि त, त्यसले चाहिँ अनि ठेल्ने भएको हुनाले चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। यस्तै मुनि मुनिदेखि चाहिँ यसरी टिप्ने, अब फेरि यसरी बन्द गर्ने अनि यसरी अब फनफनी बुन्नुपर्ने हुन्छ। जम्मा यो चाहिँ 5वटा बुन्नुपर्ने हुन्छ। फेरि त्यसरी नै यो 4वटा बुनेको थियो भने अब यो मुनिपट्टिको चाहिँ 1, 2 यसरी मुनि मुनि 3, 4, 5वटा बुन्नुपर्ने हुन्छ। सबै यसरी नै बुन्ने हो। अब म बुनिसकेपछि मात्रै देखाउँछु है त। बुन्ने तरिका यही हो। ल हेर्नुहोस् है, मैले यसरी यो वरिपरि सबै लगाइसकेँ। यहाँ माथि 4वटा थियो भने यहाँ मुनि चाहिँ मैले 5वटा बनाएको छु। 1, 2, 3, 4, 5वटा यस्तो मुनि मुनिदेखि चाहिँ बुन्नुपर्ने हुन्छ। यसरी यो फुल पनि लगाइसकेँ र अनि मैले यहाँ अनि यहाँ यहाँ चारैपट्टि मैले लगाइसकिसकेको छु। र यो सिलाम साक्माको उलन ब्याग पनि तयार भइसकिसकेको छ र तपाईहरुले पनि सिक्नुहोला। यो सजिलै छ यो। र नि अब कस्तो लाग्छ यो बुनेको झोला, यो सिलाम साक्माको बुट्टा कस्तो लाग्छ, तपाईहरुले चाहिँ लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र नयाँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि चाहिँ तपाईहरुलाई मैले बनाएको भिडियोहरू चाहिँ जति पनि हाल्छु तपाईहरुको युट्युबमा चाहिँ आउनेछ। र यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।